नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन छ र यस नवरात्रिको यहाँहरूलाई हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। 2081 साल असोज महिनाको 17 गतेबाट नवरात्रि प्रारम्भ हुँदैछन् र नवदुर्गा पूजा र यो बेलामा नवदुर्गा माता मा दुर्गाको सवारी शरदीय नवरात्रिमा मा दुर्गाको सवारी हुनेछ र यो दुर्गा जुन सवारी हुँदैछ यसमा महामारीको संकेत, भय, सङ्कट र अनेक प्रकारका रोगको संकेत देखिएको छ। र यस वर्षको अन्तिम सूर्यग्रहण 2081 साल असोज महिनाको 16 गते औँसीको दिन कन्या राशिमा लाग्दैछ र 2 अक्टोबर 2024 मा लाग्दै गरेको पितृपक्षको समापन र यसै गरी अर्को दिन अर्थात् असोज महिनाको 17 गतेबाट तपाईको लागि यो नवरात्रि, शारदीय नवरात्रि सुरुवात हुँदैछ। नवरात्रिमा यस वर्षमा 4 पटकसम्म आउने गर्दछन्, जसमध्ये 2 गोप्य नवरात्रि हुन्छन् र 2 शरदीय चैत्र र यसै गरी नवरात्रि हर्षका साथ मनाइने गरिन्छ। र यस नवरात्रिलाई महाता रानी, महान रात्रि पनि भनिन्छ। र यसै गरी यो जुन नवरात्रि छ यति बेलाको, यो नवरात्रि अश्विनी महिनाको प्रतिभा तिथिबाट सुरु भएर नवमी तिथिसम्म चल्ने गर्दछ। नवरात्रिको 9 दिनसम्ममा दुर्गाको पूजा विशेष गरेर गर्ने गरिन्छ र देशको कतिपय ठाउँमा र विभिन्न ठाउँमा दशैं जस्तै विभिन्न तपाईहरूको रावणलाई जलाउने, रावणको पुतला दहन गर्ने यो नवरात्रि शरद ऋतुमा पर्ने भएका कारणले यसलाई शरदीय नवरात्रि भनिन्छ। र यसपटक जुन दुर्गा माताको जुन भक्ति पूजा आराधना गर्ने व्यक्तिहरूका लागि र यसै गरी नवरात्रिको समय भनेको तपाईको 2081 साल असोज महिनाको 17 गतेबाट चल्नेछ 9 दिनसम्ममा। र यसमा चाहिँ हामीले कस्तो हुन्छ त माता दुर्गाको सवारी, यसको बारेमा पनि मैले चर्चा गर्दैछु। प्रत्येक पटक नवरात्रिको समयमा मा दुर्गा फरक फरक सवारी साधनमा आउनुहुन्छ र भविष्यका घटनाहरू उनको सवारीबाट भविष्य गर्ने गरिन्छ। यसपटक नवरात्रिमा मा दुर्गा पालकी सवार भएर आउँदै हुनुहुन्छ, पालकीमा सवार भएर आउँदै हुनुहुन्छ। देवी पुराणका अनुसार दुर्गाको पालकीमा सवार भएर आउनु शुभ मानिएको भए तापनि पालकीमा देवी दुर्गाको आगमन हुनुलाई महामारीसँग पनि जोडिएको हुने गर्दछ र पालकीमा बसेकी आमाको आगमनले देशको रोग र महामारीको डरहरू एकदमै बढी हुने गर्दछ। र पालकीमा आमाको आगमन एवं महादुर्गा भवानीको आगमन हुनु अर्थतन्त्र बिग्रिएको सङ्केत हुन सक्ने यस अवधिमा प्राकृतिक प्रकोपहरू, दुर्घटनाहरू, भयहरू, डर त्रासहरू, अनेक प्रकारका रोगहरूको खतराको सङ्केत र हिंसा, काटमार र छिमेकी देशहरूसँग विभिन्न नराम्रो प्रभावहरू र रोगको शिकार हुनुपर्ने अवस्था हुन सक्छ। र यसै गरी शारदीय नवरात्रिमा हामीले अत्यन्तै ध्यान दिनुपर्ने कुराहरूको बारेमा मैले जानकारी दिन्छु। तपाईँ यदि शारदीय नवरात्रि मा दुर्गा कलशको मूर्ति थापना गर्दै हुनुहुन्छ भने, तपाईँले दुर्गा थापना गर्दै हुनुहुन्छ, कलश थापना गर्दै हुनुहुन्छ भने केही नियमहरूको पालना गर्न अति आवश्यक छ। नवरात्रिमा घरलाई एकदमै सफा सुथरा राख्नुपर्दछ। घरको कुनै पनि कुनामा फोहोर, धुलो र यस्ता मैलाहरू, डस्टबिनहरू राख्नु हुँदैन। फोहोर भयो भने हामीले मा दुर्गाको कृपा प्राप्ति गर्न सक्दैनौँ, लक्ष्मीको कृपा प्राप्ति गर्न सक्दैनौँ। र भनिन्छ फोहोर भएको घरमा महालक्ष्मीको वास हुँदैन, अलक्ष्मीको वास हुन्छ र आर्थिक सङ्कटको डर सधैँ रहन्छ। नवरात्रिमा कलश स्थापना गर्ने र अखण्ड ज्योति प्रज्वलन गर्ने व्यक्तिहरूले आफ्नो घर कति पनि छोडेर बाहिर जानु हुँदैन, ज्योतिलाई कुर्नुपर्छ र खाली राख्नु हुँदैन। घरमा कोही पनि नभएको बेला घर छोडेर हिँड्नु हुँदैन। घरमा कोही न कोही सदस्य हुनुपर्छ। घरमा केही सदस्य हुनु अति आवश्यक छ। र यसै गरी तपाईँले यदि अखण्ड दियो बाल्दै हुनुहुन्छ भने या कलश स्थापना गर्दै हुनुहुन्छ, दुर्गा थापना घरमा गरेर पूजा गर्दै हुनुहुन्छ भने घरलाई कदाचित पनि तपाईँले एक्लै नछोड्नुहोला। र यसै गरी माता रानी एक्लै हुनुहुन्छ, नकारात्मक ऊर्जाहरू आउँछ घरमा भनेर बताइएको छ। यसबाहेक नवरात्रिमा कपाल काट्नु हुँदैन, नङ काट्नु हुँदैन, दारी काट्नु हुँदैन, जोगिनुपर्छ। यसो गर्दा अशुभ फल मात्र प्राप्ति हुन्छ। नवरात्रिको दिनमा हामीले शुद्ध भोजन, भेजिटेरियन रहनुपर्छ, यसको पालना गर्नुपर्छ। माछा, मासु, रक्सी, चुरोट, खैनी, जर्दा, सुर्ती आदि चिजहरूको सेवन गर्न वर्जित गरिएको छ। लसुन प्याजबाट प्रयोगबाट टाढा रहनुपर्छ। यस नवरात्रिमा व्रत बस्नुभएको छ भने व्रत बस्ने व्यक्तिले सुत्नबाट जोगिनुपर्छ र यसकै बारेमा नराम्रो कुरा तपाईको लागि एकदमै नेगेटिभ एनर्जीहरू प्रवेश गर्ने गर्छ। आफ्नो दिमागलाई सकारात्मक राख्नु पर्दछ र श्रद्धालु भक्तजनहरू विचारबाट, विभिन्न नराम्रो विचारबाट टाढा रहनुपर्छ र तपाईले व्रतको सही पालन गरेर भक्ति र भावसँग माता दुर्गाको पूजा गर्नुपर्दछ। र जो व्यक्तिले भक्ति श्रद्धा भावसँग माता दुर्गाको पूजा गर्दछ उसलाई धन, सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ। र यो नवरात्रिको दिनमा कलश स्थापना गर्ने र कलश स्थापना कसरी गर्ने र दुर्गा स्थापना कसरी गर्ने यसको बारेमा पनि म तपाईलाई जानकारी दिनेछु। यो दिन तपाईको लागि 2081 साल असोज 17 गतेबाट तपाईको लागि मध्यरात 12:18 तपाईको लागि यसरी सुरुवात गर्न सक्नुहुन्छ। र नभए बिहानको समयमा तपाईले 6:15 देखि 7:22 सम्म तपाईले कलश स्थापना गर्न सक्नुहुन्छ। र यसैगरी कलश स्थापनाका लागि विविध मुहुर्तहरू रहेका छन्। यसमा चाहिँ बिहानको शुभ घोडियामा बिहान 6:15 देखि 7:44, अनि लाभ घोडियाको दिउँसोको 12:10 र 1:38, यसैगरी अमृत बेलाको समयमा 1:38 देखि 3:07 सम्ममा गर्न सक्नुहुन्छ। यसैगरी ब्रह्म मुहुर्त बिहानको 4:43 53 मिनटदेखि तपाईको 5:41 मिनटसम्म यो भारतीय समयअनुसार हो। बिहानको साँझको समय हामीले बिहान र साँझ समय बिहान 5:17 देखि 6:30 सम्ममा, अमृतकाल तपाईको 8 देखि 10:33 सम्म, अनि अभिजित मुहुर्त तपाईको 11:46 देखि 12:33 सम्म, विजय मुहुर्त तपाईको 2 बजेर बिहानको 26 मिनटदेखि 3:14 सम्म यसरी चाहिँ गर्न सक्नुहुन्छ। अनि विशेष गरेर यो जुन 2081 साल असोज महिनाको जुन 17 गते जुन नवरात्रि प्रारम्भ हुँदैछ, यसमा चाहिँ माता हात्तीमा चढेर मङ्गलबार, शनिबार माता घोडामा, बुधबार माता डुङ्गामा र शुक्रबार बिहिबार माताको आगमन, यसलाई डोली पालकी भनिन्छ। यस वर्ष चाहिँ हामीले विशेष गरेर हामीले कलश स्थापना, दुर्गा स्थापना गर्नु अगाडि विभिन्न कुरामा अत्याधिक ध्यान दिनुपर्ने भएका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो व्रत बस्ने व्यक्तिले भक्ति श्रद्धा भावसँग पूजा गर्ने, कालो कपडा धारण नगर्ने र अमिलो पिरो चिज नखाने, लसुन प्याज नखाने, भेजिटेरियन रहने र माता दुर्गाको भक्ति र श्रद्धा भावसँग पूजा गर्ने र यस्ता व्यक्तिहरूले कागती काट्नु हुँदैन र कागती काट्यो भने अलक्ष्मीको वास हुन्छ, तपाईको पूजा भङ्ग हुन्छ भनेर बताइएको छ। यसमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, नवरात्रिको समयमा तपाईले गर्न नहुने चिजहरूको बारेमा सबैभन्दा पहिला जो कागती काट्नै नहुने, भुलेर पनि तपाईले कागती नकाट्नुहोला। र नवरात्रिको दिनमा तपाईले कागती काट्नुभयो भने अलक्ष्मीको वासका कारणले गर्दा तपाईको लागि जीवनमा अनेक प्रकारका सङ्कटहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू तपाईले सामना गर्नुपर्ने हुन्छ। र यसका कारणले गर्दाखेरि मा दुर्गालाई प्रसन्न बनाउनका लागि ध्यान, भक्ति आदि गरेर अगाडि बढ्नुहोला। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर आउनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। राधे राधे।